हे गाइस, स्वागत छ तपाईहरुलाई एपिसोड 7 मा र हामी हाम्रो वेबसाइट डिजाइनको करिब करिब अन्त्य अन्त्यमा आइसकेका छौँ। सो लास्टमा चाहिँ हामी फुटर बनाउँदैछौँ है। फुटर भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि वेबसाइटको तपाईले स्क्रोल गरेर तल जानुभयो भने तलपट्टि एउटा सानो यस्तो इन्फर्मेसन राखेको जस्तो हुन्छ क्या, सबभन्दा तल हुने कन्टेन्टलाई हामी फुटर भन्छौँ। यसमा चाहिँ प्राय जस्तो तपाईको यो अबाउट अस हैन, यस्तो लिङ्क्सहरू, यो लिङ्क्सहरू चाहिँ तपाईको यही मेनुमा राखेको जस्तै हुन्छ। अनि कन्ट्याक्ट असहरू हुन्छ, कसैले लोगो राख्छ हैन। जस्तै तपाईलाई मैले यो W3 को एउटा देखाएँ भने W3 को तलपट्टि यस्तो छ फुटर है। सबैको आफआफ्नो अब स्टाइल हुन्छ। जे होस्, फुटर भनेको सबभन्दा वेबसाइटको तल हुन्छ र त्यसमा एक्स्ट्रा इन्फर्मेसनहरू यसरी राखिएको हुन्छ अनि कपिराइटको कुराहरू राखिएको हुन्छ। हो, यस्तो सेक्सनलाई चाहिँ फुटर भनिन्छ र यसलाई कसरी बनाइन्छ हेरौँ है त। फुटरको लागि हामीसँग फुटर भन्ने छ है, फुटर भन्ने ट्याग छ र यसको तल हामी एउटा फुटर भनेर एउटा क्लास बनाऊँ र यो भित्र कोड गरौँ है त। अब यो फुटरलाई नै क्लास नेम दिएर राखे पनि हुन्थ्यो हैन। नर्मल्ली चाहिँ अब यस्तो फुटरहरूको सिमेन्टिक HTML बनाउनको लागि चाहिँ जस्ट यो फुटरले ऱ्याप मात्रै गरिदिउँ हैन, जस्ट यो बुझ्न सजिलो होस् भनेर मात्र एउटा एक्स्ट्रा ट्याग मात्रै राखिदिएको। अनि यसको तल चाहिँ हामीले यसरी डिभ राखेको छौँ है। अनि यसको तल फुटर कन्टेन्ट भन्ने डिभ राखौँ र यसमा पनि अर्को एउटा डिभ बनाऊँ फुटर सेक्सन भनेर। अनि यसको तल चाहिँ H3 भनौँ ल, H3 मा अबाउट अस गरौँ अनि एउटा पी ट्यागमा लोरेम भनेर एउटा राखौँ है। अलि धेरै बस्दो छ ल, यति चाहिँ राखौँ। यो भयो एउटा यति सेक्सन भयो है, यहाँनिर भयो। अब अर्को सेक्सन बनाऊँ, यसलाई कपी गरेर यहाँनिर राखिदिन्छु र यसमा चाहिँ यसलाई लेखौँ क्विक लिङ्क्स। अनि यस्तो मेनु बनाउनको लागि चाहिँ UL भित्र LI भनेर, LI भित्र पनि A भनेर एउटा बनाइदिउँ। अनि अहिलेको लागि ह्यास होम, अर्को लिस्ट बनाऊँ, पेस्ट पेस्ट, चारवटा लिङ्क बनाऊँ। यसको नाम छ सर्भिसेस, अबाउट अस, कन्ट्याक्ट। यो चारवटा भयो, चारवटा लिङ्क बन्यो। अनि अर्को छ फुटर सेक्सन, यसको नाम छ H3 contact us, P ट्यागमा एउटा email contact@yourwebsite.com, P tag, phone +1, एउटा डम्मी फोन नम्बर राखिदिउँ 3456789। ल भयो है। अब यसको लागि CSS गरौँ। फुटर सेक्सन, फुटर ब्याकग्राउन्ड कलर दिउँ, ब्याकग्राउन्ड कलर है। अब यो एउटा सबै टेक्स्टको कलर चाहिँ हामीले यहाँ चेन्ज गर्न मिल्छ है। कलर व्हाइट गरिदिनु भयो भने सबै टेक्स्टको चाहिँ व्हाइट हुन्छ, यो लिङ्कको चाहिँ भएन हैन। अरूको चाहिँ हेर्नुहोस् त सबै व्हाइट छ है। अब तपाईँले टेक्स्टको दिनुभयो भने टेक्स्टलाई नै छुट्टै कलर दिनुभयो भने चाहिँ त्यही कलर हुन्छ। अदरवाइज यसको प्यारेन्टमा तपाईँले जे कलर दिनुभएको छ त्यसको भित्र हैन, यो प्यारेन्टमा जे कलर दिनुभयो यो भित्रको टेक्स्ट सबै त्यही कलर हुन्छ टेक्स्टमा है त यो। अनि यसको एउटा प्याडिङ पनि दिउँ, 20 पिक्सल दिउँ है त, कस्तो हुन्छ ल। अनि फुटर कन्टेन्ट फुटर कन्टेन्टमा डिस्प्ले फ्लेक्स गरिदियो भने अब यसरी यो रोमा बस्छ हैन। अब फ्लेक्स डिरेक्सन रो दिँदा पनि भयो नदिँदा पनि भयो। अनि जस्टिफाई कन्टेन्ट, अब यसो गरौँ है, एउटा दुईटा तिनवटा यो फुटर कन्टेन्ट भित्र तिनवटा सेक्सन छ, एउटा दुईटा र तिनवटा हैन। अब यसलाई रो गरिदिएपछि यो रो आयो। एचटिएमएलमा भएको यो कोडलाई बुझौँ है। फर्स्टमा फुटर कन्टेन्टभित्र तिनवटा सेक्सन छ क्या हामीसँग, तिनवटा डिभ, एउटा डिभ यो भयो, एउटा यो, एउटा यो भयो, तिनवटा फुटर सेक्सन छ हैन। एउटा यो सेक्सन, अर्को यो अनि अर्को यो, तिनवटा सेक्सन यसरी कलममा छ फुटर कन्टेन्ट। यो तिनवटा फुटर सेक्सनको प्यारेन्ट कुन हो? फुटर कन्टेन्ट हैन। सो अब यो फुटर कन्टेन्टमा चाहिँ सिएसएस दिउँ है त। फुटर कन्टेन्टलाई चाहिँ फ्लेक्स गरिदिउँ हैन, डिस्प्ले फ्लेक्स अनि फ्लेक्सको डिरेक्सन रो गरिदिउँ। रो गर्ने बित्तिकै के भयो, यो तिनवटा यसरी रोमा बस्यो। अब हामीलाई के चाहियो, यो तिनवटा कन्टेन्टले इक्वल स्पेस लिन पर्यो के। हेर्नुहोस् त, यसले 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 तिनवटालाई इक्वल स्पेस लिनको लागि हामीले के दिन सक्छौँ, यसलाई यो फुटर सेक्सनलाई चाहिँ फ्लेक्स 1 गरिदिन सक्छौँ। फुटर सेक्सनलाई फ्लेक्स 1 भनेको सबै तिनवटा फुटर सेक्सनलाई नै 1 गरिदियो भने तिनवटाले इक्वल स्पेस लियो। अनि यो कन्टेन्टहरूलाई बिचमा है, अहिले त सबैको लेफ्ट लेफ्टतिर छ हैन, यस्तो बिचमा गर्नको लागि यो सेक्सनलाई डिस्प्ले फ्लेक्स गरिदिउँ अनि फ्लेक्स डिरेक्सन पनि यसको चाहिँ कोलुम गरिदिउँ हैन, कोलुममा छ। अनि जस्टिफाई कन्टेन्टलाई सेन्टर गरिदिउँ, जस्टिफाई होइन अलाइन आइटम्सलाई सेन्टर गरिदिउँ अनि टेक्स्टलाई पनि टेक्स्ट अलाइन पनि सेन्टर गरिदिउँ। कस्तो हुन्छ हेरौँ है त। ल सेन्टरमा गयो है। अनि यो टाइटल, यो H3 को तल चाहिँ एउटा ओरेन्ज कलरको यस्तो बोर्डर छ नि, यसलाई बनाउनको लागि के छ हामीसँग, फुटर सेक्सनको H3लाई border bottom 2 pixel solid orange red भनेर गरिदिएँ है। अब यसको तल अलिकति मार्जिन राखिदिउँ, मार्जिन बटम 16 पिक्सल, 16 पिक्सल भयो। यो टेक्स्ट चाहिँ अलिकति ग्रे जस्तो छ नि, त्यसको लागि चाहिँ फुटर सेक्सनको P र फुटर सेक्सनको एलाई कलर राखिदिउँ D। अलिक ग्रे जस्तो भयो। अनि फुटर सेक्सन एमा टेक्स्ट डेकोरेसन नन गरिदिउँ, सो that यसको यिनीहरू यो डटहरू जान्छ। टेक्स्ट डेकोरेसनलाई नन गरिदिउँ, गयो है, लाइन गयो। अनि फुटर सेक्सनको युएललाई लिस्ट स्टाइल नन। अब यो होभर गर्दाखेरि यस्तो कलर चेन्ज गर्नको लागि इजी नै भइहाल्यो। फुटर सेक्सनको एमा होभर गर्दाखेरि कलर ओरेन्ज रेड भयो। अनि फुटर सेक्सनको युएलको एलआईमा मार्जिन बटम थोरै राखिदिउँ, 10 पिक्सल जति। ल मार्जिन पनि आयो। यसमा प्याडिङ अलिकति कम भयो जस्तो लाग्यो है, यसमा अलिकति बढाइदिउँ। प्याडिङ टपमा चाहिँ 40 राखिदिउँ अनि प्याडिङ बटममा 20 मात्रै राखौँ ल, 20। अब फुटर बटममा यो कपिराइट छ नि हैन, यसलाई बनाउनको लागि फुटर कन्टेन्टको तल है, यो नझुक्किनुहोस् है, फुटर कन्टेन्टको तल फुटर बटम भनेर एउटा बनाऊँ। अनि यसमा चाहिँ 2024 My template website designed with एउटा लभको इमोजी राखौँ भयो है। अनि यस्तो कपी यस्तो आइकनको लागि हैन, एउटा यस्तो सिम्बलको लागि चाहिँ HTML मा छ हामीसँग एन्ड कपी भनेर यो राख्यो भने चाहिँ यस्तो सिम्बल आउँछ। अनि फुटर बटममा CSS दिउँ, फुटर बटममा टेक्स्ट अलाइनलाई सेन्टर गरिदिउँ, सेन्टरमा जान्छ। अनि यसको ब्याकग्राउन्ड कलर चाहिँ #222 अनि प्याडिङ 16 पिक्सल टप बटममा, बोर्डरमा पनि थोरै दिउँ, टपमा चाहिँ 1 पिक्सल सोलिड 444। ल यो पनि भयो है। तर यसमा चाहिँ तलपट्टि अलिकति आयो है, यो चाहिँ के आयो त? यसमा मैले फुटरमा प्याडिङ दिएको रहेछु है, यो प्याडिङलाई हटाऊँ है, प्याडिङ बटमलाई यसलाई चाहिँ हटाऊँ अनि यो कन्टेन्टलाई मात्रै दिउँ हैन। फुटर कन्टेन्टको प्याडिङ चाहिँ प्याडिङ बटमलाई 20 पिक्सल दिउँ। ल पर्फेक्ट। ल यो भयो हाम्रो फुटरको डिजाइन। अब म तपाईहरुलाई लास्ट एउटा फिचर देखाउन चाहन्छु। अनि यसमा चाहिँ जस्तै मैले कन्ट्याक्टमा क्लिक गर्दाखेरि यसरी स्क्रोल हुन्छ है, होममा जाँदाखेरि होममा यसरी स्क्रोल हुन्छ। जस्तै यहाँनिर हुनुहुन्छ लोगोमा क्लिक गऱ्यो भने यो हिरोमा स्क्रोल भएर आउँछ हैन। हो यस्तो स्क्रोल बिहेभियर चाहिँ कसरी गरिन्छ हेरौँ है त, एकदमै इजी छ। लोगोमा मैले जस्तै मलाई कहाँनिर स्क्रोल भएर जानु छ त्यसको चाहिँ आइडीको नेम यहाँ दिनुपर्छ क्या। जस्तै मैले हिरो भनेर लेखेँ है, यो ह्यास राख्नुपर्छ है, यसमा चाहिँ नझोकिनुहोस् है, ह्यास हिरो राखेँ। अब यो हिरोलाई तपाईँले जस्तै यसमा है आइडीमा हिरो राखिदिनु भयो, यो र त्यो नेम म्याच भयो भने जब तपाईँ यो एचआरइएफमा क्लिक गर्नुहुन्छ यो एमा, त्यतिखेर चाहिँ यो यसको आइडी म्याच भएर जुनमा आइडी राख्नुभएको छ त्यसमा रिडाइरेक्ट हुन्छ। हेरौँ है त, जस्तै अब यसमा क्लिक गर्दाखेरि ल भयो है। यो जस्तै म यहाँ तल गएँ अनि ए ओके, हामीले चाहिँ यहाँनिर यो यसलाई चाहिँ स्टिकी नबनाएको रहेछौँ, यसलाई स्टिकी भन्छ है। जस्तै यो स्क्रोल गर्दाखेरि यो पनि स्क्रोल भएर हरायो, तर हामीलाई चाहिएको कस्तो छ, यो त सधैँ यहीँ बस्न पर्यो नि त हैन, स्क्रोल गर्दाखेरि पनि यहीँ स्टिक भएर बस्न पर्यो, यसलाई चाहिँ स्टिकी भन्छ। यो कसरी गरिन्छ त्यो हेरौँ है त फर्स्टमा। त्यसको लागि स्टाइल्समा जाउँ अनि यो हेडरमा यसको चाहिँ पोजिसन स्टिकी गरौँ है, यति मात्रै गरिदिउँ। यसलाई एकचोटि रिलोड गर्छु। अब यो गऱ्यो भने यो स्टिकी भएन हैन। किन भएन भन्दाखेरि यसको टप भ्यालु चाहिँ जिरोमा बस भन्न पर्यो है। ल हेर्नु त स्टिकी भयो नि है, स्टिकी भयो, तर यो पछाडिको कुरा पनि देखियो के है। किन देखियो भन्दाखेरि हेडरको ब्याकग्राउन्ड नै दिएको छैनौँ कि हामीले। ब्याकग्राउन्ड कलर व्हाइट गरिदिउँ त के हुन्छ, ल अझै देखिरहेको छ है। किन देखियो भन्दाखेरि अब यसमा जेड इन्डेक्स भन्ने हुन्छ है, जेड इन्डेक्स चाहिँ अलि धेरै दिइदिउँ ल, 100 दिइदिउँ ल है, भयो नि है। जेड इन्डेक्स भनेको चाहिँ अब कति कुन चाहिँ कसलाई पहिला देखाउने भन्ने कुरा के, जसको जेड इन्डेक्स हाई हुन्छ त्यो चाहिँ सधैँ टपमा देखिन्छ। यो मैले CSS क्लासमा राम्रोसँग एक्सप्लेन गरिसकेको छु। ल अब हामी अघिको हाम्रो यो स्क्रोलको हेरौँ है त। जस्तै हिरोमा, जस्तै यो लोगोमा कता छ, लोगोमा मैले ह्यास हिरो भनेर यो आइडीको नाम राखिदिएँ, भनेको मतलब यहाँ क्लिक गर्दाखेरि यो आइडी म्याच गरेर यहाँनिर चाहिँ स्क्रोल भएर जा भन्यो होइन त। जस्तै अलिकति तल गर्छु अनि लोगोमा क्लिक गर्ने बित्तिकै आयो नि है, तर स्क्रोल भएर चाहिँ आएन। त्यसको लागि एकदमै इजी छ, स्टाइल्समा जानुहोस् अनि यहाँनिर गएर स्क्रोल बिहेभियरलाई स्मुथ गरिदिनुहोस् है। ल हेरौँ त अब, ल नाइस, स्क्रोल भयो है। अब तपाईँलाई जता जता गर्न मन छ आफैले गर्दा भयो है। जस्तै अब यो सर्भिसेस भनेर यहाँ ह्यास छ, अब यो सर्भिसेसमा तपाईँलाई कहाँ देखाउनु पर्यो, यो सेक्सन देखाउनु पर्यो भनेपछि यो सेक्सन कहाँ छ, आइडी यहाँ छ नि है।
अलरेडी गरिसकेको रहेछ। जस्तै मैले सर्भिसमा क्लिक गरेँ नि सर्भिसेसमा आयो। अब गर्दै जानुहोस् है त। जस्तै अबाउटमा जाऊँ हैन, अबाउटमा दिएँ। अब मलाई कहाँनिर रिडाइरेक्ट हुनु छ, अबाउट भन्ने कहाँ छ, यहाँ छ हैन। एकदम सिम्पल छ, अबाउट गरिदिनुहोस्, यो पनि भयो हैन। अब कन्ट्याक्टको लागि पनि आइडी दिनुहोस्, कन्ट्याक्ट, यसलाई पनि कन्ट्याक्ट, ल ह्यास र आइडीले यस्तो गर्ने रहेछ। अब यहाँ पनि दिनुहोस् है, तपाईँ आफैले दिनुहोस् है, यो चाहिँ मैले दिँदिनँ, तपाईँहरूको लागि होमवर्क भयो है। यहाँ पनि तपाईँलाई दिनुहोस्, कहाँनिर स्क्रोल हुनुहुन्छ त्यही नाम दिएर हेर्नुहोस्। अरू साथीहरू, हाम्रो डिजाइन सबै कम्प्लिट भयो है। हामीले सबै हाम्रो वेबसाइट कम्प्लिट गऱ्यौँ, तर यसमा एउटा प्रब्लम छ है। के प्रब्लम भन्दाखेरि मैले यसलाई सानो बनाउँछु है त, इन्सपेक्ट गर्छु अनि यसलाई यसरी सानो बनाउँछु हैन। सानो बनाउँदाखेरि तपाईँले हेर्नुभयो भने ल है, यो बिग्रेको छ कन्टेन्टहरू, यिनीहरू सानो भयो हैन, यिनीहरू पनि एकदमै कुनै कुनै हाइड भयो है। अब यसलाई ठ्याक्क मिलाएर राख्न मोबाइलमा सानो डिभाइसहरूमा ठ्याक्क फिट गर्ने कामलाई भन्छौँ सिएसएसमा रेस्पोन्सिभ हैन। हो, त्यो रेस्पोन्सिभको काम चाहिँ हामी नेक्स्ट एपिसोडमा गर्दैछौँ। सो त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु। Thank you, bye bye.